हो दर्शकबिन, हेर्नुहोस् त, सबै पूर्ण जल प्रवाह भइसकेको छ र विभिन्न धर्मशालाहरू, हवन कुण्डहरू र देवघाट धामका विभिन्न क्षेत्रहरू पुरै डुबाएको अवस्था हामी देख्न सक्छौँ। दर्शकबिन, यति बेला हामी देवघाट आइपुगेका छौँ। देवघाट क्षेत्र जलमग्न बनेको छ। त्रिशुली नदी र साथमा कृष्णा गण्डकीको सिमाना क्षेत्र रहेको यो क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ जलमग्न र अहिलेसम्मकै सबैभन्दा माथि जल आएको छ र यो हरिकीर्तन वैदिक धर्मशाला यतिखेर 2.5 तला पूर्ण रूपमा गङ्गाजीले डुबाउनु भएको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूलाई यहाँका गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछु। दर्शकबिन, अस्तव्यस्त रूपमा रहेको र विभिन्न क्षेत्रहरू डुबानग्रस्त बनेको यो क्षेत्र देवघाट धाम, जहाँ हामी आएर स्नान गर्ने र भगवानको भक्ति गर्ने यो स्थान भने पुरै जलमग्न बनेको छ। अहिलेसम्मकै इतिहासमा सबैभन्दा माथि जल आइपुगेको यहाँका व्यक्तिहरूबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। सबै घरहरूमा रहेका सामग्रीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ र अस्तव्यस्त गङ्गाजी अन्य विभिन्न क्षेत्रहरूमा प्रवेश भइसकेको यहाँहरूलाई हामीले देखायौँ। दर्शकबिन, यति बेला हामी देवघाट आइपुगेका छौँ। देवघाट क्षेत्र जलमग्न बनेको छ। त्रिशुली नदी र साथमा कृष्णा गण्डकीको सिमाना क्षेत्र रहेको यो क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ जलमग्न र अहिलेसम्मकै सबैभन्दा माथि जल आएको छ र यो हरिकीर्तन वैदिक धर्मशाला यतिखेर 2.5 तला पूर्ण रूपमा गङ्गाजीले डुबाउनु भएको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूलाई यहाँका गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछु। दर्शकबिन, अस्तव्यस्त रूपमा रहेको र विभिन्न क्षेत्रहरू डुबानग्रस्त बनेको यो क्षेत्र देवघाट धाम, जहाँ हामी आएर स्नान गर्ने र भगवानको भक्ति गर्ने यो स्थान भने पुरै जलमग्न बनेको छ। अहिलेसम्मकै इतिहासमा सबैभन्दा माथि जल आइपुगेको यहाँका व्यक्तिहरूबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। सबै घरहरूमा रहेका सामग्रीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ र अस्तव्यस्त गङ्गाजी अन्य विभिन्न क्षेत्रहरूमा प्रवेश भइसकेको यहाँहरूलाई हामीले देखायौँ। दर्शकबिन, यति बेला हामी देवघाट आइपुगेका छौँ। देवघाट क्षेत्र जलमग्न बनेको छ। त्रिशुली नदी र साथमा कृष्णा गण्डकीको सिमाना क्षेत्र रहेको यो क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ जलमग्न र अहिलेसम्मकै सबैभन्दा माथि जल आएको छ र यो हरिकीर्तन वैदिक धर्मशाला यतिखेर 2.5 तला पूर्ण रूपमा गङ्गाजीले डुबाउनु भएको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूलाई यहाँका गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछु। दर्शकबिन, अस्तव्यस्त रूपमा रहेको र विभिन्न क्षेत्रहरू डुबानग्रस्त बनेको यो क्षेत्र देवघाट धाम, जहाँ हामी आएर स्नान गर्ने र भगवानको भक्ति गर्ने यो स्थान भने पुरै जलमग्न बनेको छ। अहिलेसम्मकै इतिहासमा सबैभन्दा माथि जल आइपुगेको यहाँका व्यक्तिहरूबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। सबै घरहरूमा रहेका सामग्रीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ र अस्तव्यस्त गङ्गाजी अन्य विभिन्न क्षेत्रहरूमा प्रवेश भइसकेको यहाँहरूलाई हामीले देखायौँ। दर्शकबिन, यति बेला हामी देवघाट आइपुगेका छौँ। देवघाट क्षेत्र जलमग्न बनेको छ। त्रिशुली नदी र साथमा कृष्णा गण्डकीको सिमाना क्षेत्र रहेको यो क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ जलमग्न र अहिलेसम्मकै सबैभन्दा माथि जल आएको छ र यो हरिकीर्तन वैदिक धर्मशाला यतिखेर 2.5 तला पूर्ण रूपमा गङ्गाजीले डुबाउनु भएको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूलाई यहाँका गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछु। दर्शकबिन, अस्तव्यस्त रूपमा रहेको र विभिन्न क्षेत्रहरू डुबानग्रस्त बनेको यो क्षेत्र देवघाट धाम, जहाँ हामी आएर स्नान गर्ने र भगवानको भक्ति गर्ने यो स्थान भने पुरै जलमग्न बनेको छ। अहिलेसम्मकै इतिहासमा सबैभन्दा माथि जल आइपुगेको यहाँका व्यक्तिहरूबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। सबै घरहरूमा रहेका सामग्रीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ र अस्तव्यस्त गङ्गाजी अन्य विभिन्न क्षेत्रहरूमा प्रवेश भइसकेको यहाँहरूलाई हामीले देखायौँ। दर्शकबिन, यति बेला हामी देवघाट आइपुगेका छौँ। देवघाट क्षेत्र जलमग्न बनेको छ। त्रिशुली नदी र साथमा कृष्णा गण्डकीको सिमाना क्षेत्र रहेको यो क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ जलमग्न र अहिलेसम्मकै सबैभन्दा माथि जल आएको छ र यो हरिकीर्तन वैदिक धर्मशाला यतिखेर 2.5 तला पूर्ण रूपमा गङ्गाजीले डुबाउनु भएको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूलाई यहाँका गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछु। दर्शकवृन्द, अस्तव्यस्त रूपमा रहेको र विभिन्न क्षेत्रहरू डुबानग्रस्त बनेको यो क्षेत्र देवघाट धाम, जहाँ हामी आएर स्नान गर्ने र भगवानको भक्ति गर्ने यो स्थान भने पुरै जलमग्न बनेको छ। अहिलेसम्मकै इतिहासमा सबैभन्दा माथि जल आइपुगेको यहाँका व्यक्तिहरूबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। सबै घरहरूमा रहेका सामग्रीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ र अस्तव्यस्त गङ्गाजी अन्य विभिन्न क्षेत्रहरूमा प्रवेश भइसकेको यहाँहरूलाई हामीले देखायौँ। दर्शकवृन्द, यति बेला हामी देवघाट आइपुगेका छौँ। देवघाट क्षेत्र जलमग्न बनेको छ। त्रिशुली नदी र साथमा कृष्णा गण्डकीको सिमाना क्षेत्र रहेको यो क्षेत्र यहाँहरूले देख्न सक्नुहुन्छ जलमग्न र अहिलेसम्मकै सबैभन्दा माथि जल आएको छ र यो हरिकीर्तन वैदिक धर्मशाला यतिखेर 2.5 तला पूर्ण रूपमा गङ्गाजीले डुबाउनु भएको छ। देशव्यापी 108 श्रीमद् भागवत सत्सङ्कल्पकर्ता म मुमुक्षु उद्धव शर्मा यहाँहरूलाई यहाँका गतिविधिहरू जस्ताको तस्तै देखाउँदैछु। दर्शकवृन्द, अस्तव्यस्त रूपमा रहेको र विभिन्न क्षेत्रहरू डुबानग्रस्त बनेको यो क्षेत्र देवघाट धाम, जहाँ हामी आएर स्नान गर्ने र भगवानको भक्ति गर्ने यो स्थान भने पुरै जलमग्न बनेको छ। अहिलेसम्मकै इतिहासमा सबैभन्दा माथि जल आइपुगेको यहाँका व्यक्तिहरूबाट हामी जानकारी प्राप्त गर्न सक्छौँ। सबै घरहरूमा रहेका सामग्रीहरू व्यवस्थापन गर्दै हुनुहुन्छ र अस्तव्यस्त गङ्गाजी अन्य विभिन्न क्षेत्रहरूमा प्रवेश भइसकेको यहाँहरूलाई हामीले देखायौँ। हो दर्शकवृन्द, यहाँ मात्र होइन, देशैभरि विभिन्न क्षेत्रहरूमा यस्तै अस्तव्यस्तहरू भइरहेको छ। हामी आग्रह गर्दछौँ यहाँहरू पनि आफ्ना आफ्ना घर, आफ्ना क्षेत्रहरूमा सुरक्षा अपनाएर रहिदिनु हुन सम्पूर्ण सबैमा आह्वान पनि गर्न चाहन्छौँ र यहाँहरूको जनजीवनमा पर्न गएका विभिन्न अप्ठ्याराहरूप्रति हामी आभार अनि अतिभन्दा अति सुरक्षा अपनाएर यहाँहरू घर परिवार, इष्टमित्र, वल्लो पल्लो जहाँ सुरक्षित हुन सकिन्छ त्यो क्षेत्रमा सुरक्षा अपनाउनु हुन म सम्पूर्णमा हार्दिक आग्रह पनि गर्न चाहन्छु।